तैँले अर्को बिहे गर है।
गरौँ दिदी, म त यत्रो ठुलो कलाकार हो कि मैले त्यहाँ यस्तो एक्टिङ गर्दै यस्तो एक्टिङ गरेँ, त्यहाँको पुरा आगो नै उनीहरू थुर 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 कामे नि दिदी।
अरू कुरा म के पनि जान्दिनँ, बुझिस्? तैँले जसरी छोरालाई बिहे गर्नलाई मनाउनै पर्छ, नत्र भने तँलाई म जिउँदै यहाँ जलाइदिन्छु नि, होस गर। तैँले जसरी पनि त्यो छोरालाई सम्झाउनु पर्छ, बिहे गर भनेर भन्नुपर्छ। छोरालाई कर लाउने विवाद होस् अरे तिमीहरूको। मैले भनेको मानेनस् भने तँलाई मैले के गर्छु फेरि थाहा छ होला नि फेरि। प्राणभन्दा ठुलो सौदा होइन, बुझिस्?
त्यही त भनेको, यदि दाइलाई केही भयो भने हामी तपाईँलाई माफ गर्दैनौँ नि, त्यत्तिकै छोडौँला भन्ने नसोच्नु होला।
होइन, हजुरलाई के भयो?
केही पनि भएको छैन।
अनि केही पनि नभएको मान्छे यसरी रुन्छन् त? भन्नुहोस् न। म पनि हजुरकै साथी जस्तै त हो नि। भन्नुहोस् न, के भएको हो र? मलाई किन केही पनि नभन्नुभएको? हजुरले नचिनेर हो? म पनि यही गाउँको हो नि। पहिल्यैदेखिको प्रकाशजीको एकदम मिल्ने साथी हो नि म नि। मलाई हजुरले पहिला कहिले पनि नदेखेर भन्न अप्ठ्यारो मान्नुभएको हो?
होइन, हजुरलाई मैले पहिला पनि देखेको छु। एकचोटि हामी जङ्गलमा पनि भेटेको थियौँ, तर हजुर केही पनि नबोली जानुभयो।
ए, हजुरले त जङ्गलमा भेटेको अझै बिर्सिनु भएको रहेछ है। पहिला कुरा भएन, म हतारमा थिएँ, म हिँडिहालेँ। अब भेट भयो, अब गरौँला नि है। अबदेखि हामी साथी साथी है। यो गाउँमा मेरो दौतरी पनि कोही पनि छैन। अबदेखि हामी एकअर्कालाई सबै कुरा बताउने है। अनि साँच्ची तिमी किन रोएको? घर परिवारले के भन्नुभएको हो र? कि प्रकाशजीले के भन्नुभयो?
केही पनि भएको छैन। मलाई घर परिवारले पनि केही भन्नुभएको छैन, उहाँले पनि केही भन्नुभएको छैन। त्यत्तिकै रोएको।
अनि केही नभएको भए त्यत्तिकै पनि रुन्छन् त? अनि अघि हामी साथी साथी अबदेखि सबै कुरा भन्ने है भनेको होइन, अझै पनि कुरा लुकाउँछौ?
मैले के भनौँ, मैले त केही सोच्नै सकिरहेको छैन। घरमा ज्योतिष आउनुभएको थियो अरे, हाम्रो त बिहा दोष छ अरे नि, अब उहाँले अर्कै बिहे गर्नुपर्छ। मैले के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको छैन। आमाहरूले पनि मलाई नै सम्झाउनु, सौता प्राणभन्दा ठुलो होइन भन्नुहुन्छ। मैले के गर्ने? मैले त केही सोच्नै सकेको छैन। न आफूमाथि सौता नै देख्न सक्छु, न उहाँको प्राणलाई नै सङ्कटमा पार्न सक्छु।
ए त्यस्तो पो भएछ।
ए परदेशी दिदी, तपाईँ यहाँ पो हुनुहुन्छ? तपाईँलाई मैले कहाँ कहाँ खोजेर, आउनुहोस् त, जरुरी कुरा छ।
ए हो, ल पछि कुरा गरौँला है।
खानुहोस् न, किन नखानु भएको?
खान्छु। के खाजा ल्याएको आज यो दही चिउरा आँप के खाजा हो यो?
आज असार 15 हो नि त।
यो असार 15 हो र?
हो
ल मैले कसो भुसुक्कै बिर्सेछु त। असार 15 दही चिउरा खानै पर्ने हो नि हाम्रो संस्कार अनुसार होइन?
हो नि।
ल खाउँ ल खाउँ।
बाबा कहाँ खान लानु भएको? बहिनीलाई खुवाउनु न।
ए हो भुसुक्कै बिर्सेछु, नानीको फेभरेट हो नि यो दही चिउरा है नानी। ल खाऊ, खानुपर्छ नानीले खुब मिठो गरी खान्छ।
बहिनीलाई कस्तो मनपर्छ दही चिउरा। आँप पनि खुवाउनु, आँप पनि खानु न। बहिनीलाई
खाँदैछु,
खाऊ खाऊ, तिम्रो यो फेभरेट हो।
आँप पनि खाँदिनँ, बहिनीलाई कस्तो मनपर्छ।
ल खाऊ त।
म आफै खान्छु।
होइन खाऊ ल, म खुवाउँछु नि।
खाऊ खाऊ मेरो बहिनीलाई
मिठोसँग खान्छ मेरो बहिनीले है, फेभरेट।
आँप पनि खुवाउनु न, बहिनीलाई कस्तो मनपर्छ होइन।
ल खुवाउँछु ल, पक्न यो खाऊ
खानु बहिनीलाई,
खाँदैछु,
खाऊ न, कप्पा कप खाऊ न। बच्चामा कति मिठोसँग खान्छ, अहिले किन ढिलो गरेको?
टन्न खा, टन्न खाऊ, टन्न खाऊ।
ल आफ्नो खाऊ त, कप्प खाऊ त।
म आफै खान्छु।
ल खाऊ ल खाऊ
म खानिदिउँ त मेरो बहिनीलाई, खानिदिउँ हो नि बहिनीलाई म खानिदिन्छु
मिठो छ।
खाऊ खाऊ ल।
दही चिउरा मेरो बहिनीलाई। मिठो छ, खुसी लाग्यो।
किन नमिठो नहुनु? 3 दिनको बासी दही चिउरा भनेपछि 3 दिनको बासी पनि खान्थ्यो। खाऊ सबै खाऊ, त्यो सबै खाऊ बाबा, खाऊ खाऊ खाऊ।
हजुरहरू पनि खानु न।
खान्छु ल खाऊ, तिमी खाऊ न, तिमी खाऊ न पहिला।
खान्छु नि, बहिनीलाई खुवाउनु पाएँ कति खुसी लागिरहेछ। मिठो छ दही होइन।
कति मिठोसँग खाएको है। खाऊ बाबा,
कस्तो
आँप पनि
ल ल खाऊ,
मिठो छ।
खानु, आँप पनि खानु ल।
राम्रोसँग खाऊ ल, मिठोसँग खाऊ।
यति मिठो गरेर खान्छ र मेरो बहिनी खुसी भयो आज। मेरो बहिनी
मेरो बहिनीले खान्छ भने त लिएर आएको त।
ल के भयो, खानुहोस् न। के भयो, गीताको याद आयो?
होइन खाऊ, तिमी खाऊ।
त्यस्तो याद आयो भए आज बनाएको भए भइहाल्थ्यो नि।
के गर्नु, याद त आउँछ नि, दही चिउरा भनेपछि कति हुरुक्क भएर खाना हुन्थ्यो। कसरी बोलाउनु मैले त्यसलाई अब? यसो चाडपर्वमा कति सम्झेर रुनुपर्ने होला अब मैले।
अब किन रुनु पर्यो त? सबै कुरा भुलेर हाम्रो नानीलाई बोलाए भइहाल्यो नि त। नानी बिना चाडबाडहरू पनि खल्लो लाग्छ।
बोलाउनु त हुन्थ्यो नि, यस्तो समाजले के भन्ला मलाई? ऊ आफै बुझेर आइदिए त हुन्थ्यो नि, म स्वीकार्थेँ नि।
यहाँ तपाईँ बहिनी सम्झेर रोइराख्ने, उता बहिनी तपाईँलाई सम्झेर रोइराख्ने, यसरी त कसरी हुन्छ त? हामीले नै बोलाए भइहाल्यो नि आफ्नो चेलीबेटीलाई। बहिनीलाई घरमा कति हेला गरेको होला, उसको माइतीले बोलाइन भनेर, उसको माइती कोही छैन रहेछ भनेर कति हेला गरेको होला, उसको घरको मान्छेहरूले कति हेपेको होला।
के हेला गरे होला र? सुखै पाए त हामीले नसम्झे होला नि त। हेला गरेको दुःख दिएको भए त दाई भन्दै सम्झिन आउँथ्यो होला नि त। ऊ खुसी छ कि त्यहीँ?
उसले नबोलायो भनेर त्यस्तो नसोध्नु न। उसले के के बाध्यता पनि हुनसक्छ, उसलाई केही दुःख परेको पनि हुनसक्छ, तपाईँसँग डराएको पनि हुनसक्छ, त्यही भएर पनि उसले नभनेको होला नि त।
दुःख अप्ठ्यारो, दुःख अप्ठ्यारो केही कुरा नगर है मेरो बहिनीको। मैले फुल जस्तै हुर्काएको बहिनीलाई त्यस्तो दुःख अप्ठ्यारो पऱ्यो भने त म फेरि छोड्दिनँ नि। त्यही पनि उनीहरू दुईजना मन मिलेर गएको, ज्वाइँले राम्रोसँग पाल्नु भयो होला नि। त्यस्तो अप्ठ्यारो परेको छैन होला। त्यस्तो दुःख अप्ठ्यारो पऱ्यो भने त म छँदै छु नि। अहिले मलाई छोडेर गएर पो, मलाई केही नभने भागेर पो मलाई चित्त दुख्यो त। त्यसको माया नभएर भने हो र मलाई? माया छ नि त्यसको। त्यस्तो दुःख अप्ठ्यारो पऱ्यो म छँदै छु नि।
यत्रो माया गर्ने रहेछ त, किन फुलेर बस्नु भएको त?
कहाँ फुलेर बसेको छु र म? उसको कति पिर बाँधेर बसेको छु म। त्यति मात्र मैले छर्के चिक रूपमा मान्छे खटाएर चेक गर्नु पठाएको छु मैले। म त्यतिकै बसेको छु र त्यसको कम त माया लाग्छ मलाई। ल खाऊ खाऊ तिमी खाऊ,
हजुर नि खानुहोस् न त,
खान्न म, तिमी खाऊ। त्यो बहिनीको जुठो खानु पाए पो मिठो हुन्थ्यो। खाऊ तिमी खाऊ।
म पनि नखाने हो।
छिटो आउनु, छिटो आउनु।
अँ भन्न, किन किन छिटो आउनु म?
यता पहिला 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 रक्सी झिकिहाल्नु, रक्सी
अब तँलाई अहिले यहाँ रक्सी चाहिँ कहाँबाट ल्याउनु त? पहिला भन्न, तँलाई पछि रक्सी दिइहाल्छु नि म।
पहिला रक्सी झिकिहाल्नु, त्यसपछि मैले एउटा खतराको कुरा छ म सुनाइहाल्छु तपाईँलाई।
सुना न, त्यो खतरा कुरा चाहिँ के रहेछ? सुना, तँलाई अहिले रक्सी म एक होइन दुई बोतल दिन्छु, भन त के हो?
ए त्यसो हो भने सुन्नुहोस्, त्यो स्कुटरको हावा छ नि, हो त्यो मैले फुस्काएको हो।
तँलाई बज्या, मैले त्यो घरमा मेरो बिहे गराइदिए भनेको कि स्कुटरको हावा खुस्काएर उसको एक्सिडेन्ट गरा भनेको मैले?
झन् खुसी होला भनेको उल्टो रिसाउनुहुन्छ, उसकै लागि भनेर काम गरेको।
खुब गरिस् काम, तँलाई खुब राम्रै काम गरे जस्तो लाग्छ होइन? खुब राम्रो काम गरे जस्तो लाग्छ होला होइन तँलाई? अब खालास रक्सी।
अलि बिस्तारै हिँड्नु।
घर आइपुगिहाल्यो नि। बहिनी, बहिनी बाहिर आउनुहोस् त।
होइन, को आए जस्तो तल जाउँ त?
आमा हामी हो।
किन
के भयो?
के भयो?
लौ न बाबु, के भयो तिमीलाई?
लौ न बाबुलाई
आमा नछुनुहोस् आमा, डाक्टरले उहाँको घाउ आगो
के भयो बाबुलाई? कसरी भयो?
तपाईँहरू अलिक पर बस्दिनु होला।
छ नछुनु भन्नुभएको छ।
नसुन्नु भन्नु,
हजुरहरू आत्तिनु भएको छ मलाई थाहा छ होइन, धेरै नआत्तिनुहोस्, उहाँलाई ठिक हुन्छ चाँडै।
के भयो नानी? बाबुलाई के भएको?
आमा खासै आत्तिनु पर्दैन, उहाँ स्कुटरमा आउँदै हुनुहुन्थ्यो, उहाँको सानो दुर्घटना मात्रै भएको हो आमा।
यो सानो दुर्घटना रे हो नानी, यो कति ठुलो भएछ, खुट्टा त्यस्तो भइरहेको छ, कसरी भयो होला? ए बाबुले यस्तो भयो नि, कसरी ढुक्यो होला मेरो बाबुले, कति ढुक्यो होला। ए हेर त यत्रो दुर्घटना भएर
रुनु पर्दैन धेरै। हामीले स्वास्थ्य चौकीमा लगेर लिएर आइसक्यौँ, आत्तिनु पर्ने केही पनि छैन। अलिक बिस्तारै लानुहोस् के भित्र पर।
हो आमा, उहाँलाई सानो मर्केको मात्रै हो, औषधि खाएपछि उहाँलाई चाँडै ठिक हुन्छ, बरु भित्र लैजाउँ न।
हुन्छ हुन्छ, भित्र
ल न लैजाऊ मेरो बाबुले, कसरी घिन लाग्ने।
लगौँ बाबु, के गर्नु?
ल ल बिस्तारै लानुहोस्,
कसरी चलायो होला मोटरसाइकल पनि?
ल बिस्तारै लानुहोस् है। बाबुको मोटरसाइकल बाटोमा छ, म लिएर आउँछु है।
ए मोटरसाइकल उतै छ।
आत्तिनु पर्दैन। हजुर हजुर है, आत्तिनु पर्दैन।
ल हस् हजुर, हस्, धन्यवाद हजुर। बाबु कसरी भयो यत्रो घाउ? बाहिर नजाऊ भनेको थियो नि तिमीलाई, र कति दुखेको होला।
आमा, आमा नरुनु न, आमा नरुनु न, के केही भएको छैन।
दादा केही भएको छैन भन्नुहुन्छ, यति ठुलो घाउ लागेको छ, धन्ना घाउ मात्रै लागेको रहेछ। यदि केही भइदिएको भए आमा अस्ति जोगीले भनेको जस्तै भएको भए के हुन्थ्यो?
त्यस्तो नभन् नानी, त्यस्तो हुनु हुँदैन, त्यस्तो बोल्नु हुँदैन।
मैले पनि नबोल्ने भनेको त हो नि आमा, मलाई पनि यस्तो अशुभ बोल्न कहाँ मन छ र। तर दाईको यस्तो हालत देखिसकेपछि मुखबाट निस्किहाल्यो। मलाई त त्यो जोगीले भनेको कुरा झलझल याद आइरहेको छ आमा।
त्यही त भनेको, जोगीले आएर त्यसो भन्ने बित्तिकै यस्तो घटना भयो। मलाई पनि कस्तो डर लागिरहेछ बाबु। न त्यसले भनेको सत्य हो कि? त्यस्तो त नहोस् न है, मलाई त साह्रै डर लागिरहेछ।
ह्या आमा, के भन्नुभएको भने तपाईँहरूले? मलाई केही हुँदैन के, यो सामान्य चोटपटक मात्रै लागेको हो के, 2-4 दिनमा ठिक भइहाल्छ नि। तपाईँहरू पनि कसको कुरा सुन्नुहुन्छ, के के सुन्नुहुन्छ, अनि फेरि मनमा अनेक कुरा सुनेर आफूले आफूलाई दुखी बनाउनुहुन्छ। यस्तो भ्रममा नपर्नुहोस् के आमा तपाईँहरू।
भ्रम होइन दाई, यो कुरा सत्य हो। जोगी हेर्दै कस्तो डरलाग्दो थियो, उसको हरेक बोलीमा सत्यता थियो। उसले बोलेको सबै लागेको छ दाई। ऊ जोगी होइन, ऊ त भगवान हो।
ओहो, यो जडियाले यहाँसम्म नाटक गरेछ, मलाई त विश्वासै लागेको थिएन। यो जडियाले त जोगी बनेर यो घरमा आगै लगाइदिएको रहेछ नि। अब चाहिँ केही होला जस्तो छ।
हो नि बाबु, त्यो बाबाजीले भनेको सत्य हो। नभए यो घरमा दोष छ भनेर कसरी भन्छ? न तिमीलाई देखेको न कहिले पनि यहाँ घरमा को को छन् भनेर त्यो बाबाजीलाई कसरी थाहा हुन्छ र? बाबाजीहरूले भनेको कुरा सत्य नै हो बाबु। तिमीले टेन्सन नगर भन्छौ नि, हुँदै होइन यो। अब तिमीले हामीले जे जे भन्छ त्यो मान्नुपर्छ बाबु। हुँदा हुँदा यस्तै घटना त भइसक्यो। त्यो बाबाजीले अझै अरू के के भनेको छ, तिमी पो घरमा थिएनौ। त्यो कुरा सुन्दै सोच्दाखेरि त मेरो मन यति बकानिन्छ बाबु।
हो नि आमा, यस्तो कुरामा हेलचेक्राइ गर्नुहुन्न। दशा भनेको बाजा बजाएर आउँदैन। बाबाजीले के भन्नुभएको छ मान्नुपर्छ।
सुनिस् बाबु, ओ प्रतीक्षा नानीले पनि त्यही भन्दैछिन्, बाबाजीले असत्य कहिले पनि बोल्दैनन् भनेर। मैले त कति सम्झाइसकेँ नानी, मान्दै मान्दैनन्। यो नानीले भन्दाखेरि त अब सुनिस् होला नि राम्रोसँग, बुझ राम्रोसँग सुन। त कति जिद्दी, केही हुँदैन आमा भन्दा भन्दा यस्तो गति गरेर आइसकिस्। अहिले पनि अब यो चिन्ता नगर्नु के गर्नु भनेर बस्छ। म त सक्दै सक्दैन नानी, तिमी आफै सम्झाउ। मैले भन्थेँ मान्दै मान्दैन यो बाबुले। बरु तिमीले सम्झाएको मान्छ कि अलिकति, भर्खर सुन्यो नि अहिले कुरा त।
हो नि हजुर, हेर्नुहोस् त, हजुरको लागि हजुरको घर परिवारले कति चिन्ता लिनुभएको छ। हजुरले भन्नुहुन्छ नि ग्रह दशा भगवान केही पनि हुँदैन भनेर, तर हुन्छ नि, किन हुँदैन? हजुरले मान्नुपर्छ। यस्तो कुरामा चाँडै मान्नु भएन भने हजुरलाई नराम्रो हुन सक्छ। हजुरले यस्तो कुरामा बेलैमा होस पुर्याउनु भएन भने हजुरलाई झन् नराम्रो हुन सक्छ।
प्रतीक्षा, तिमीलाई के भएको? के कुरा गरेको तिमीले? तिमी पनि यस्तो जोगी भगवान यस्तो कुरामा पनि तिमी विश्वास गर्छौ? अनि मैले आमाहरूले भनेको के चाहिँ मानेको छैन र? मैले सबै त मानिरहेको छु। अब आमाहरूले यस्तो चाहिनो नचाहिँदो कुरा गर्नुहुन्छ अनि मैले सबै मान्नु त? अब आमाहरूले मलाई अब सानातिनो पूजाहरू गर्नुपर्ने, घरमा होमसोम लगाउनु पर्ने, कतै तीर्थस्थलतिर जानुपर्ने र मन्दिरमा गएर कसैलाई दान दक्षिणा दिनुपर्ने, यस्तो कुराहरू भए त म मानिहाल्छु नि। अब आमाहरूले मलाई तिमी अर्को बिहे गर भन्नुहुन्छ, अब बिहे चाहिँ म कसरी गर्नु भन त प्रतीक्षा?
बाबाजीले नै त्यस्तो भन्नुभएको छ, अनि हामीले के गर्ने त दाइ? तपाईँको बिहा दोष छ अरे नि त, तपाईँले बिहे नगरेसम्म तपाईँको ग्रह दशा नै कट्दैन रे।
हेर न रे यो बिचमा प्वाक्क बोले कि बोल्न पायो भने त जे पायो त्यही नबोल्न। अनि तेरो भाउजू कहाँ कहाँ राख्ने त? अनि तेरो भाउजू छँदा छँदै मैले अर्को बिहे गर्न मिल्छ? अर्को बिहे गर्न त कानुनले पनि दिँदैन। मन परी बोल्दी रहेछ।
हे बाबु, बहिनीलाई त्यसै नथर्काउ न, बहिनीले तिम्रै पिर चिन्ता लिएर त यसो भनेको हो नि। त्यसमाथि छोरा मान्छेको त दुई तिनवटा भइहाल्छ नि, अनि तिमीले घर परिवारले स्वीकार त भइहाल्यो नि।
हो नि, मैले पनि यही चाहेको हो। हजुरले र हजुरको परिवारले स्वीकार्नुभयो भने मलाई पनि यो घरमा आउन कुनै सङ्कोच छैन।
होइन, तपाईँले कस्तो नबुझ्नु भएको भनेको? मैले अर्को बिहे गर्दिनँ भनेपछि गर्दै गर्दिनँ के? बिहे दोष होस् कि के के दोष होस् मलाई मतलब छैन। मैले गीतालाई वचन दिएको छु, मैले उसलाई धोका दिन हुँदैन। मैले उसको कसम।
यता आइस, आइज आइज आइज, यहाँ परिवारको सल्लाह भइरहेको थियो।
आमाले आउनु भनेपछि खुरुक्क आउनु न।
त्यही त भने नि, अटेरी भएर बस्ती रहेछ।
केही थियो र